उहाँको छ, सरकार उहाँको छ भन्ने कुट्नुहुन्छ। ठिकै छ, कुटे खानु पर्ला। अब हामी गरिब जिन्दगीहरू मर्नु परे परे हो कि के हुन्छ सर? यो एकचोटि कुटिसकेपछि त मान्छेलाई पुग्दैन त भने मान्छे हो नि हामी पनि पशुले यति कुट्ने हो चाँडो त्यत्रो अरण्यको हाइवेमा कुटेर यहाँनिर ए बिहान बिहान त्यो के अरे बर्खामा त्यो के अरे चोर्पिन कोर्लो कुटिया त कुटिया कुटे, नमस्कार गर्दा पनि हान्न छोड्दैन, जे गर्ने हान्न छोड्दैन।
ए उम्,
मम्मीले हुने गरी कुट्यो मलाई।
अँ,
त्यसपछि गएर म अनि बारी चौकी गएँ, यहाँ निवेदन दिएँ। अनि त्यसपछि अहिले हस्पिटलमा छु सर म अहिले।
हजुर,
चाबी लिएर जानुभयो।
अँ
अनि म बेलुका गएँ, उहाँको घरमा गएँ, दाइ यसरी भ्याट बिल दिन नलानु, ठाउँहरूमा तपाईँहरू बसेर कुरा गर्नु भनेर भनिसकेपछि पर्दैन अब तँ भने मलाई पठाइदियो।
अँ अँ
पठाइसकेपछि त्यो बाटोमा टिपर अवरोध गरिराखेको थियो।
अँ
राखिसकेपछि अब त्यो मन्दिरमा के सामान लानु पर्ने रे, अनि त्यसपछि गएर त्यो टिपर हटाइदिएछ।
अँ
अनि टिपर हटाइसकेपछि बिहान म गएर त्यही बिरदाई घरमा गएर मुनि गएर चिया खाएँ। चिया खाने बेला फोन गरेर बोलाउनु भयो। ए बिहान बिहान त्यो के अरे बर्खामा त्यो के अरे चोर्पिन कोर्लो कुटिया त कुटिया कुटे, नमस्कार गर्दा पनि हान्न छोड्दैन, जे गर्ने हान्न छोड्दैन।
उम्,
मम्मीले हुने गरी कुट्यो मलाई।
अँ,
त्यसपछि गएर म अनि बारी चौकी गएँ, यहाँ निवेदन दिएँ। अनि त्यसपछि अहिले हस्पिटलमा छु सर म अहिले।
हजुर।
रिपोर्ट आउँदैछ, अब रिपोर्टले के भन्छ त्यति हो भएको।
अँ, भनेको मतलब भनेपछि तपाईँको त्यो क्रसरको पहिलाको कारकै मान्नु पऱ्यो भने त यसलाई कि के हो?
अब पहिलाको उहाँहरूको लेनदेन के हो मलाई थाहा छैन सर त्यो।
तपाईँलाई सोध्यो कि सोधेन उसले पहिलाको मेरो पैसा पाउनु छ, यो दिएन तिमीहरू क्रसरले भने
पैसा त लिनु छ, वडामा गएर कागज गरेको छ, के के गरेको छ, त्यो त उहाँहरूको कुरो हो नि त। म कुल्ली यार, म त काम गर्ने यार, उनीहरूले राखेको निममुन्जीले राखेको मलाई पहिला निममुन्जी राखेको मान्छे ल मलाई कुटेर उसको पैसा आउँछ त हेर है।
अँ, त्यही त।
मलाई कुटेर पैसा आउँछ भने ठिकै छ, कुटोस् होइन। अब मलाई मार्छु भनेको छ, मार।
अनि त्यहाँ सम्लाउन को को हो?
मेरो पनि मलाई मारे पनि केही ठुलो कुरो भएन, मेरो स्वास्नी र छोराछोरी उसले जिम्मा लियोस्।
तपाईँको कुटपिट, तपाईँमा मुख्य आरोपी निम्फुन्जी शेर्पा हो।
अनि उहाँले पनि मलाई आएर कुट्या फकटिया ड्याङ्का ड्याङ कुट्ने उहाँ आएर एक्कासी आएर कमसेकम त एकचोटि कुट्या भए, एकचोटि कुट्या भए त कमसेकम पनि उसले राखेको मान्छे एकचोटि कुट्यो भने अन्जान हुन्छ नि त।
अनि रोशन खत्रीले के गर्यो त?
ड्याङ ड्याङ कुट्ने हो त टाढोबाट चोकमा।
उम्,
एकचोटि कुटिसकेपछि त मान्छेले पुग्दैन त भने मान्छे हो नि हामी पनि पशुले यति कुट्ने हो त टाढो त्यत्रो अरण्यको हाइवेमा कुटेर यहाँनिर।
ए ए ए
अनि
ए हस्, हुन्छ हुन्छ।
राज्य उहाँको छ, सरकार उहाँको छ भन्ने कुट्नुहुन्छ। ठिकै छ, कुटे खानु पर्ला। अब हामी गरिब जिन्दगीहरू मर्नु परे परे हो कि के हुन्छ सर यो?
अँ, ठिक छ। अब भनेपछि तपाईँको गलत केही छैन, तपाईँले केही नभन्दै एक्कासी हातपात हो।
मैले त उहाँलाई के भन्नु भने उहाँ भुपू मेरो हो, मेरो आदरणीय दाइ हो। पहिला उहाँले निमुन्जीले लगेर जाहेर खुवाइदियो हो मलाई त्यही क्रसरमा। हिजोसम्म मलाई माया गरिरहनुहुन्थ्यो, आज एक्कासी फोन गरेर ड्याङ्का ड्याङ कुट्छ त मलाई।
तपाईँको त्यहाँ क्रसरमा कुन,
अनि
तपाईँ कुन पदमा क्रसरमा कार्यरत हुनुहुन्छ त अहिले?
म साइड इन्चार्ज हो होइन पहिला, अनि अहिले म त्यत्तिकै बसिरहेको छु।
अँ
मेरो त्यहाँको कुनै झालु पनि मलाई ल्याउने गरी मेरो पैसा नै फाइदा छ, सहकारीको पैसा के के पैसा हाल्नु आएर मलाई पनि भन्दैछ क्रसरमा।
अँ,
त्यस्तै छ सर, अहिले म त्यहाँको साइड इन्चार्ज हो होइन,
अहिले पनि साइड इन्चार्जै हो?
साइड इन्चार्ज हो। अर्को छ तपाईँको अशोक थापा भन्ने छ, ऊ अब निमुन्जा आउनु भने निमुन्जा आउँछु भनेपछि ऊ भाग्यो।
अँ
अनि त्यही भएको कारणले गर्दाखेरि अशोक थापा पनि थियो त्यहाँ बिल काटेर बस्ने, ऊ चाहिँ अब निमुन्जा आउँछ है भनेर निमुन्जा आउँछ भनेर जानकारी पहिले गराएको थियो।
अँ,
अनि गराइसकेपछि अनि ऊ आउँछ भनेपछि ऊ हिँड्नेको, अब ऊ हिँड्ने फेरि हिजो बन्द गरी हिँड्यो, त्यो ठुलो कुरा भएन।
हजुर।
अनि आज एक्कासी आएर ऊ बिहेमा हेरे मान्छे, अनि त्यो अरण्यको हाइवेमा कुटेको सर, के के हो भएको?
भनेपछि भ्याट बिल उसले हिजो भ्याट बिल खोसेर लगेको थियो?
भ्याट बिल टिपरको ऊहरू त हिजो लिएर गइहाल्यो नि उहाँले।
टिप्परको के के लग्यो?
टिपरको चाबी, जेसिबीको चाबी, भ्याट बिल।
अँ, ए उसैले लग्यो कि अरू केटाहरू पनि सम्लाउने थिए?
त्यो विक्रम श्रेष्ठ र रोशन खत्री थियो हिजो चाहिँ।